So hello guys, welcome to my vlog. आज चाहिँ हामी कहाँ घुम्न जाने? किङडम टावर घुम्न जाँदैछौँ होइन।
किङडम टावर।
टक्क लगाएर हामी कतिजना, चार पाँचजना छौँ, पाँचजना टिम।
पाँचजना हो। हाई गाइस, सब्सक्राइब गरिदिनु है,
सब्सक्राइब गरिदिनु है, साथीले भनेपछि गरिदिनु है त।
है।
ल अब भिडियोको
यो हाम्रो कपडा हो, हेरिहाल्नु।
यो चाहिँ हाम्रो टक्क लगाएर होइन, अब रुम भयो भनौँ न, हाम्रो फ्ल्याट।
यो हामी कति नम्बर, 3-4 नम्बर कोठा नम्बर हो।
यो चाहिँ हाम्रो टक्क रुम भयो होइन। अनि उहाँ चाहिँ आशिष सर, आशिष भ्लग, सब्सक्राइब गरिदिनु होला। सो यस्तै हो, अनि घुम्न जाँदैछु होइन। अब कपडा चाहिँ यस्तै हो, अब नयाँ किन्नुपर्ने भएको छ, ठिकै छ। ल अब हामी घुम्न जाने टिम चाहिँ रेडी भइसकेका छौँ है।
Hello guys, like and subscribe गरिदिनु होला। उहाँको चाहिँ मैले तस्बिर निकालेको हुँदैछ।
विशाल भक्तलाई
के बोलौँ भेलवादीको
Don number 1, don number 2।
मोबाइल।
अब साथीले आइफोन देखाइदियो, मेरो फोन राख्छु म है। सो यो चाहिँ हाम्रो जुत्ता राख्ने हो होइन। अब ड्युटीबाट आयो, जुत्ता यहाँ फालिदियो, भित्र गयो होइन।
चाहिँ आज यसो जाँदैछु है।
यस्तो छ। साथीहरू भ्लग बनाइरहेछन्। अब उसको त आइफोनबाट हो फेरि। सो अनि अब घुम्न जान लागिरहेको छौँ। अब हामी त्यहाँ फोटोसोटो खिच्छौँ, अब ठाउँहरू सबै देखाउनेवाला छौँ होइन। हामी चाहिँ साउदीको रियादको किङडम टावर जाँदैछौँ आज। हामी बाहिर आइसकेको छौँ। अब एकजना चाहिँ आउनै बाँकी छ माथिबाट होइन। यो चाहिँ हाम्रो बिल्डिङ चाहिँ यो होइन, हामी बस्ने सबभन्दा टपमा चाहिँ हामी छौँ, किनकि हामी नेपाली हो, हामी सधैँ टपमा हुन्छौँ होइन।
हामी नेपाली चाहिँ हामी जतिजना 7जना आएको छौँ नेपालबाट।
घुम्ने जा रहेछ।
एकजना चाहिँ गणेश बस्नेत, उहाँ चाहिँ टेलिफोन हुन्थ्यो, उहाँ बिरामी भएर घर गइहाल्नु भयो होइन। एउटा शिव चाहिँ उहाँको चाहिँ ड्युटी परेर आज अलिकति समय नमिलेर अब यस्तै घर चाहिँ आज ड्युटी गएको थियो। अब हेरौँ भर्खर जाँदा आज मौसम पनि ठिक छ, मौसम पानी पर्ला जस्तो भइरहेको छ। त्यो मौसमलाई च्यालेन्ज गरेर हामी जाँदैछौँ है। अब हेरौँ के हुन्छ। अब पानी
हामी चाहिँ यहाँ अब ट्याक्सी कुरेर बसिरहेको छौँ, ट्याक्सी नै आएको छैन, एक घन्टा हुन लागिसक्यो। ट्याक्सी आयो है, रोकौँ ल। पाँचजना लान्छ कि लाँदैन भनेर हामी पाँचजना छौँ। अब ट्याक्सीले लान्छ कि लाँदैन भन्ने कुरो हो क्या। ओके, ट्याक्सीवालाले लान माने। न न न, मोटो मान्छे त्यहाँ कहाँ अपडेट छिर्छ यार। ला अहिले त्यहाँ अट्नु परेन होइन।
मोटो मान्छे
दिमाग चाहिँ अलिअलि छ मेरो क्या होइन, त्यही भएर।
यस्तो आइडिया भयो मान्छे त अनि
सो ट्याक्सी चाहिँ जे होस् नयाँ रहेछ है साथीहरू।
1000 रियाल غرامة है बस बैठो अंदर।
ल आशिष,
3 आदमी का।
तिमी पातलो मान्छे चाहिँ नि उता बदिन खोज्दैन नि अगाडि। अब कोचाकोच गरेर जानु परिरहेछ साथीहरू होइन, के गर्नु।
तपाईँले कहाँ भन्नुभयो ठाउँ? क्यामेरा न म यहाँ बस्छु यार, त्यसो भए देखिँदैछ अलिकति यो अगाडि म अगाडि
अब त ठिकै छ, केही छैन।
ठिक छ।
पेलेर ढोका चाहिँ नखोलिदेऊ, तिमीलाई सजिलो हुने हो, म त केही भन्दिनँ।
त्यहाँ कहाँ के भिडियो बनाइरहेको?
गरेर
सो
फाइनली हामी किङडम टावर आइपुगिसकेका छौँ, तर पानी परिरहेछ यहाँ पुरै है। अब यहाँबाट कहाँ जाने हो भने चाहिँ थाहा छैन कसैलाई पनि। ठिकै छ, हेरौँ के हुन्छ। पानी परिरहेछ यार आज भोलि यो 4-5 दिन भयो साउदीमा पुरा पानी परिरहेछ। सो अनि अहिले हामी चाहिँ किङडम टावरभित्र भन्छ साथीहरू, मलाई चाहिँ थाहा छैन, अब म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर होइन। त्यही नि हेरौँ। हाम्रो चाहिँ यहाँ फोटोसुट भइरहेछ है पुरै। हामी खास आएकै फोटो खिच्न मात्र हो यहाँ होइन। पोजमा फोटो खिचिरहेछन् साथीहरू। मैले चाहिँ एउटा दुइटा खिचिसकेँ होइन। अब सर यसरी गइन्छ हामी चाहिँ होइन, हिँड्न पनि नपर्ने आनन्द यस्तो हो नि त। अनि महलमा आएपछि ट्राई त गर्नै पऱ्यो होइन। अहिले चाहिँ हामी किङडम टावरको बाहिर आइपुगेका छौँ। अनि टक्क केटाहरू यहाँ किङडम टावर देखिने गरी फोटोसोटो हान्दैछन् होइन। यो चाहिँ किङडम टावर भयो साउदीको होइन। अनि फोटो खिच्नु मैले नि एउटा दुइटा खिचेको छु। अब हेरौँ, हामी चाहिँ रुमबाट हिँडेको अहिले 3 घन्टा भइसक्यो, अझ पनि हामीले फोटो खिच्ने ठाउँ भेटेको छैन होइन। अब चाहिँ जाउँ घर जाउँ, अब धेरै टाइम भयो हौ, ठाउँ पनि भेटेन, अब घर जाउँ होइन।
बिहानको ड्युटी छ यार, खाना पकाएर नि खानुपर्छ।
त्यही त दाइहरूको बिहानको ड्युटी छ अरे, अब खानासाना बनाउनु पऱ्यो। मेरो त मलाई चाहिँ टेन्सन छैन, मेरो फेरि 5 बजी हो आनन्द होइन। अनि हाम्रो आशिष सिंह ठकुरी जति भिडियो बनाए जति फोटो खिचे पनि पुग्दैन उसलाई चाहिँ होइन।
आउनुमा बचाउँछ, 180 गर्नुमा बचाउँछ।
अहिले चाहिँ हामी यहाँ अब हाइवेको ठाउँ अगाडि बसिरहेछौँ, केही न केही अब ठाउँ भेट्ने फोटो खिच्छौँ। अनि जीवन दाई कस्तो लागिरहेछ त किङडम टावर घुम्न आएर?
एकदम राम्रो लाग्यो, तर अहिले चाहिँ थकाइ लागिसकेको छ। अब रुमतिर जाने, खानासाना पकाएर खाने, भोलि बिहानै ड्युटी छ।
मलाई पनि
यस्तै छ जिन्दगी, रमाइलो छ। खाडीतिर आउनु रमाइलो ठाउँ छ किङडम टावर, यहाँ चाहिँ प्रख्यात ठाउँ हो। यसो खिच्यो, भिडियो बनाइयो। अब
मजा आयो जे होस् होइन। अब चाहिँ हामी रुम जान्छौँ, किनकि अब
के छ यहाँ भक्केलाई कसम कति
भोलिको ड्युटी पनि छ होइन, त्यो भएर रुम जानै पर्यो, नत्र त बस्नु हुन्थ्यो केही थिएन।
ल जाउँ त।
ल साथीहरू जाउँ अब है। ल अशोक, अनि कस्तो लाग्यो त किङडम टावर घुम्न आएर,
किङडम टावर त यो हाम्रो लागि काम गर्ने ठाउँ हो, सधैँ आउने मान्छे।
कस्तो लाग्यो भनिरहेको छु?
राम्रो लाग्यो यार, कस्तो काम लाग्यो।
मैले भन्न बिर्सेँ चाहिँ यो टावरमा चाहिँ हामीले काम गर्ने रेस्टुरेन्टको ब्रान्च पनि छ है फेरि होइन। ऊ अब खासै ठुलो चाहिँ होइन, जो ठिक्कको ब्रान्च छ यसमा। त्यसलाई सोध्न चाहन्छु मेरो भ्लगमा होइन, किङडम टावर घुम्न आएर चाहिँ कस्तो लाग्यो तिमीलाई?
हेलो गाइस,
दुई शब्द राखिदिनु पर्यो।
एकदम चाहिँ मलाई चाहिँ एकदम हामी चाहिँ पहिलोपटक आएको, मलाई एकदम राम्रो लागिरहेछ है। तर हामी चाहिँ जुन ठाउँमा जाने भनेर आएको थियौँ, एउटा कफी सप थियो, त्यहाँबाट फोटो खिच्ने भनेको थियौँ, कहाँ हो भन्ने हामीलाई थाहा भएन। खोज्दा खोज्दा
अनि एक्ज्याक्टली लोकेसन चाहिँ भेटेन क्या त्यो चाहिँ होइन।
टाइम पनि बितिसक्यो। अब त्यतिखेर अब ठाउँमा नगएर त्यति यतिकै बाहिर बाहिर फोटो खिचेर हामी जान लागिसकेका छौँ है। अनि मेरो सम्झीलाई अनि लाइक सब्सक्राइब अनि फलो सेयर चाहिँ गरिदिनु होला है। म चाहिँ यति भन्न चाहन्छु। यहाँ पनि मेरो केही छ।
ल होइन, अब यति भनेपछि अब हाम्रो सुरेश दाईले कस्तो लाग्यो त किङडम टावर घुम्न आएर आज?
किङडम टावर एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, घुमियो सबैजना होइन, राम्रो भयो।
अनि हाम्रो ब्रान्च पनि यसैमा छ।
राम्रो भयो जे होस् रमाइलो भयो। अब चाहिँ हामी जाँदैछौँ रुम होइन। सो हामी फाइनल्ली रुममा आइपुगिसकेका छौँ। अब आजको भ्लग चाहिँ अब यहीँ सकिन्छ होइन। अर्को भ्लगको लागि वेट गर्नु होला है त। ल like, comment, share and subscribe. Thank you.